हेलो साथीहरू, गुड मर्निङ, सेवारो, नमस्ते सबैजनालाई। अन्त तुमसाङमा युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म धेरै पछाडि भ्लग लिइरहेको छु। अनि म चाहिँ अब के गर्न जानु लागेको भने आज म मेरो बेबीहरूको स्कुल जानु लागेको कि साथीहरू, ढिलो भइसकेको छ। 7:30देखि 9:30सम्ममा रिजल्ट आउट हुने नि त आज मेरो पुन्टुहरूको। अनि जानु पऱ्यो भनेको। यति बिहानै त म कहिले बाहिर हिँडेको थिइनँ, आज चाहिँ हिँड्नु परिरहेछ। म गएको। बाई बाई पुक्कु, म रिजल्ट लिएर आउँछु।
मम्मी रिजल्ट लिएर आउनुहुन्छ, हामी बस्ने हो।
म चक्लेट ल्याइदिन्छु, चक्लेट। वा हजुर, तिमी जाने होइन, जाडो छ। ल है साथीहरू, म चाहिँ अब हिँडेँ स्कुल टुई टुई टुई। अहिले कति बजिसक्यो? 8:22 भइसकेछ। अन्त अझै बाँकी रहेछ, 9:30सम्म चाहिँ बस्नुहुन्छ भन्दै हुन्थ्यो म्यामहरूले। म चाहिँ गएर आउँछु। आज चाहिँ मेरो छोराले के के गरेको रहेछन् त, रिजल्ट एक्जाम कस्तो लेखेछन् भनेर थाहा हुन्छ। अनि म तपाईँहरूलाई मेरो बेबीहरूको स्कुल पनि यसो हल्का मिल्यो भने चाहिँ देखाउँछु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु है साथीहरू। आजभोलि त सब्सक्राइबर पनि आउनुहुन्न, भ्युवर्स पनि एकदमै कम हुनुहुन्छ मेरो। यसो माया गरिदिनु होला मेरो च्यानललाई पनि। बिहानै चाहिँ साथीहरू यस्तरी शीत पर्दो रहेछ कि, टक्क लाएर यहाँ हेर्नु त, सबैतिर त छैन, अलिअलि उहाँ सुकिसकेको होला सायद। स्कुल चाहिँ यहाँ माथि छ। म चाहिँ अब स्कुल पुग्न लागेँ साथीहरू। मैले चाहिँ 3जना बेबीहरूको रिजल्ट लिनुपर्छ नि त। सुरुमा चाहिँ म मेरो कान्छा छोराको लिन्छु, उसले चाहिँ आफै लेख्दैन नि त कहिले पनि, म्यामहरूले हात समाएर लेखिदिनुहुन्छ। अनि त्यही भएर उसको त रिजल्ट खासै ऊ हुँदैन। मेरो दुईवटा छोराहरूको चाहिँ मजाले नै उ गर्नुपर्छ मैले। सुक्छु, जाडो भयो धेरै, बिहान बिहान त गाह्रो हुँदो रहेछ हौ साथीहरू। बिहानै त होइन, लाजै हुन्छ होला, 8:30 भइसक्यो, त्यही पनि म मेरो लागि चाहिँ बिहानै भइसक्यो, त्यही भएर नि एकदमै गाह्रो छ साथीहरू। स्कुटीमा आउनु पऱ्यो भनेको मेरो हातले चिसो भएर काम गर्दैन होला भनेर मैले चाहिँ स्कुटी ल्याइनँ। मैले चाहिँ तिनटैको रिजल्ट लिइसकेँ। अब म चाहिँ घरतिर जानु पऱ्यो। मेरो बेबीहरूको चाहिँ लास्टै धेरै कम्प्लेन आएको छ, घर गएर अब उ गर्नुपर्ने हुन्छ, मैले तिनीहरूलाई सम्झाइ बुझाइ गर्ने बेला भएको छ। म चाहिँ घर आइपुगेँ। तिमी धेर चकचक गर्छौ अरे स्कुलमा, आदेखि गर्ने कि नगर्ने त? मामुले गेटबाट छोड्दा के भनेर जान्छु भन त मलाई। गेटमा छोड्नु जाँदा के भन्छु? हँ? भन न, के भनेर बस्नु भन्छु भन त ल। अनि ज्ञानी भएको त्यही हो त। मामुले के भन्छ? ज्ञानी भएर बस्नु, ज्ञानी भएर पढ्नु भनेर छोड्छ कि छोड्दैन? अनि किन यस्तो भएको त? अझै चकचक गर्ने कि नगर्ने? यहाँ भिडियोमा छ नि फेरि, यहाँ हेरेर भन्ने। चकचक गर्ने कि नगर्ने? बदमासहरू। तिमी त अघाउँदैनौ रे त खाजाले अनि। ड्याडी, नाजाम चाहिँ सन्डे खाजाले अघाउँदैन रे। मोमो त एक सेकेन्डमा सिद्धाइहाल्छ अरे, 5 पिस त खै यता हेरौँ त, 5 पिस मोमो एकैछिनमा खाइसक्ने मान्छे।
मम्मी, म कति भयो?
हजुर, यो मिड टर्म हो नि त, यो अलिअलि बिगारेको छौ तिमीले। ऱ्याङ्क 7 मात्र छ, C1 Limbu. ए यो चाहिँ नाजमको रिजल्ट। नाजम त लेखे पो, म्यामले लेखिदिनुहुन्छ होइन। अनि यहाँ छ हाम्रो ठुलो छोरा मिङ्सोको। मिङ्सो चाहिँ अस्तिको भन्दा त राम्रै गरेको रे, होमवर्क चाहिँ गर्नु छोडेको छ अरे स्कुलमा। छ अरे के खाने हेर्नु न, यहाँ डोनट बोकेको छ अनि चिया ल्याउनु अरे। मलाई काम हराउँछ।
सबैमा नम्बर गरेर ए मात्रै दिनु।
हो। मेरो यहाँ नाजम चाहिँ अब नुहाउने हो नि त आज शनिबारको दिन। अनि नाजम पनि नुहाउँछ नि। हजुर, आज शनिबार। कहाँ हिँडेको रे तिमी? आफ्नो नुहाएपछि लाउने लुगा बोकेर कौसी जाँदैछ है। ल म आउँछु ल, हस् ल, हिँड्दै गर्नुहोस् है। साथीहरू, मेरो नानीहरूले चाहिँ अघि नै सामानहरू लिएर कौसी गइसक्यो नि त। ओइ ओइ ओइ, सामान चाहिँ पुऱ्यायो माथि? नाजु चाहिँ खोइ? अरे रे पप्पी स्याम स्याम, पप्पी स्याम स्याम। अनि अघि माथि गइसक्यो मेरो सानो छोरा, जुठ ठुलो चाहिँ यहीँ भर्खर जाँदैछ। चल्नुमै ठिक्क छ है तिमीलाई त। ए म्याट्रेस पनि ल्याउँछु भन्दै थिएँ, खै पुगो?
माथि गयो।
पुगो कहाँ गयो हौ तिमी? अनि लाउने लुगा नि भुइँमै राखिदिएको, यहाँ आउनु ल। अनि लाउने लुगा त कहाँ भुइँमा राख्ने हो त नि बेटा? अँ म म्याट्रेस लिएर आउँछु है त। त्यो भिजाउने लुगा आरीमा भिजाउँदै गर त छोरो। म्याट्रेसै ल्याउनु बिर्सेछु कि मैले, म्याट्रेस लिएर आउँछु म। अब घाम ताप्यो, नुहाइदिए पछाडि चाहिँ घाममा राख्नुपर्छ नि त एकछिन, जाडो हुन्छ होइन। उयो के भन्छ म्याट्रेस चाहिँ यताको रुममा छ कि साथीहरू। अनि यहाँ छ, अरू केही लानु बिर्सेँ त हुन्छ होला, यति नै होला, यति नै होला साथीहरू। हामीले चाहिँ आज शनिबार अघि नै खाना खाइसक्यौँ, 9:30तिरै खाना खाएर पनि। अनि मेरो बुवा चाहिँ बाहिर जानुभयो, अनि हामी घरमा बस्ने चाहिँ त्यही घरको काम के के हुन्छ, नुहाइ धुवाइ लुगा धुने गर्नु पऱ्यो भनेर बसिरहेछौँ। भाइ चाहिँ खोइ त आएन तल? भाइ आएन हो र? छोटु आउनु न। ऐ ऐ ऐ के गर्दैछौ यहाँ?
जोनहरू पहिला नुहाउने कि हामी?
जोनहरू त तलै नुहाउने रे। ल साथीहरू म अब एकछिनमा देखाउँछु है त तपाईँहरूलाई, थोरै बिजी छु, पानी भर्नु पर्यो। हौ तलै नुहाउँदैछ। आज चाहिँ मलाई हल्का नानीहरूले रिस उठाइहाल्यो नि त, भनेको कुरा सुन्दैनन् है। स्कुलबाट सबैजनाको कम्प्लेन आएको क्या, घरबाट भनेको कुरा सुनेर जाने भए पो के गर्नु। बच्चाहरू जति ठुलो हुन्छन् त्यति नै बदमास हुँदै जाँदो रहेछन् भन्ने कुरा चाहिँ। खोइ त बाबु तिमीले पानी थापेको? हाँ साने, पानी थापेको खोइ? ओइ रिठो सीमा छोरा, म चाहिँ आज यहाँ माथि पानी तताइदिनु पऱ्यो भनेको त अट्दैन क्या हो। आइया कुन खालको स्विच हो यो, हुँदैन क्या हो, तलै तताउनु पर्छ जस्तो छ यार। झन् नानीहरूको लुगा धुँदै त्यही माथि गर्छु भनेको त अर्कै खालको स्विच लाउनु भएको रहेछ कि। नुहाउने रहेछ, नुहाउने रहेछ। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। म चाहिँ अब फेरि तलै पानी तताउनु पुग्नु पर्ने भयो साथीहरू, म गएर आउँछु है त। साथीहरू आजको शनिबार चाहिँ मेरो स्टार्ट भइसक्यो यहाँ लुगा धोएर नानीहरू पनि नुहाइदिनु पर्ने, पानी तातिँदैछ नि त, त्यही भएर म चाहिँ यहाँ लुगा धुँदैछु।
मैले नाति हटाएको कि नाजामा आएर राख्नु लागेको, नाजामा कुदेर आएर अठाएर दाँत फर्कायो।
नाजु हो नाजाम त्यस्तो गर्नु हुँदैन। यस्तै छ साथीहरू, खतरा युट्युबर बन्नु पऱ्यो भनेको घरको काम त कहिले छोड्ने होइन होइन, टाढा युट्युबर बन्ने होला नि साथीहरू।
हजुर।
यस्तै छ मेरो चाहिँ, दिनकै लुगा धोयो, नानीहरूको भात तुन पकाइदियो, अनि स्कुल पठायो, ल्यायो, अनि भिडियो त कुन खेर बनाउनु त होइन त साथीहरू। दिउँसोमा एक्लै हुन्छ, एक्लैले भिडियो बनाउनु पनि अल्छी लाग्छ। हजुर सक्सहरू पर्दैन, ए खै लु ल्याउ न त त्यसो भए। हजुर तिमीले धुने हो र? धोउ न त अनि, मामालाई help नगर्ने?
Mommy, mommy, one सेकेन्ड गइसक्यो।
हजुर हुन्छ नाजु, आउन त, सक्स धौ तिमी।
ओइ।
ल अब म चाहिँ एकछिनमा देखाउँछु है लुगा। ल नाजम पनि यहाँ लुगा धुँदैछ है साथीहरू, एकछिन
ए।
नाजम पनि लुगा धुछ।
नाजम पनि लुगा धुँदैछ है भन। यहाँ त्यो होइन, त्यो यो
नाम दिने।
नाजम एकछिन पक्, नाजमले मामुलाई हेल्प गर्ने रे नि है। आमा आमा खत्रै धुन्छ है क्या हो काँचो
कामदारी हो तपाईँ।
हो। ल ल ल त्यसरी होइन हौ, यति सानोलाई त खुट्टाले मिच्नु पर्दैन कि।
यो पानी फेरि घोप्टाउँछ होला क्या।
छेउमा राखेछ। अघि धोइसक्नु भएको?
ओइ नगर युजी।
ए भोलि साकेला जानु नि हो र?
त्यो भोलि त उता अरे।
कता? हात्तीवन?
अँ, सानो हात्तीमा।
ए अनि टुडी खेलमा चाहिँ कहिले?
अर्को शनिबार जान्छु होला।
ए
यो आउटड्रेसमा जानु भन्ने सल्लाह छ।
आउटड्रेसमा भोलि चाहिँ?
अँ, साउथ अर्कोमा चाहिँ ड्रेस लगाइदिनु भने
युजीले के बोकेको छ है?
ए हात्तीवनमा नि रमाइलो हुन्छ भनेर चाहिँ सुन्यौँ।
दिएन टिकट।
हात्तीवनकोमा त अहिलेसम्म गएकै छैन म त।
अँ, हामी पनि त्यही भएर जानु खोजेको। कस्तो
मम्मी।
अनि तिम्रो त्यो कस्तो खालको खिचाइ हो? हातले सबै छोपेको छ त नि।
छैन।
हो र?
अँ।
भाइलाई।
लड्छौ है सानो।
त्यहाँ एउटा सानो सानो कालोले छोपिरहेछ।
ल ए खै यहाँ देऊ। आमामा एउटै मात्रै धोइराख्ने, यो रुमाल पनि धौ तिमी। धो भनेको खुट्टाले होइन के?
कसले भ्रष्टाचार गरेको हो?
भाइ नै आएको छ, भाइ आएको छ, भाइलाई खिच न भाइलाई।
को?
नाजमलाई खिचेको छौ?
आएको छ।
ए नाजमले अब धुँदैछ नि त,
मामुले भन्दैछ।
मामुलाई हेल्प गर्दैछ नि त।
भोलि चाहिँ अब ड्रेसमा जानु भनेको, अनि अर्कोमा चाहिँ ड्रेसमा जानु भनेको।
पख्नु है ल,
मा यहाँ भाइ चाहिँ कस्तो मजाले धोइरहेछ हेर्नुहोस् है साथीहरू।
घरमै हुनुहुन्छ आज? फेरि धो त अघि जसरी कसरी
अघिको जस्तै धुवा त।
कहाँबाट हामीले अस्ति अस्ति ए झन्डै लड्यो। खतरा लुगा धुँदैछ है साथीहरू, खतरा नाजम लिम्बूले चाहिँ होइन। अब त मैला गयो होला नि त
धुवाइ चाहिँ ठिक है।
हो। ल भयो, ल भयो भयो,
उल्टो खिचे क्या हो?
हुन्छ, भरे मिलाउनु मिल्छ। तिम्रो अनुहार पनि देखाउ न अनि, म चाहिँ यहाँ छु भन न अनि।
हजुर।
क्यामेराम्यान।
क्यामेरा
म चाहिँ यहाँ छु है साथीहरू।
देखियो के? हाफ मात्रै देख्यो, अलिक तल लैजाऊ। ल है साथीहरू, हामीले चाहिँ नुहाएर यहाँ क्रिम लाएर त्यति लगाइसक्यौँ होइन। अब के गर्ने रे? खोइ नेलकट ए यहीँ ल्याएको थिएँ त। अब चाहिँ नङहरू काटिदिनु छ अनि मेरो पनि काम छ होइन। मामु पनि त्यति लाउने भनेर यहाँ लिएर आएको छु।
यो के हो?
कपाल मसाज गर्ने म।
म पनि कपालमा चेन्ज गर्ने।
तिम्रो पनि गर्नु?
यो के हो?
तिमी त अघि नुहाइसक्यौ त। हेलो साथीहरू भन्नु, हामी चाहिँ आज नुहाइसक्यौँ है भन्नु न।
हामी चाहिँ अब नुहाइसक्यौँ है साथीहरू,
नुहाएर नि लुगा
धोइसक्यौँ,
धोइसक्यौँ, लगाइसक्यौँ।
धोइ मोजा।
मोजा पनि लाउने। घाम चाहिँ यस्तो खतरा लागेको छ नि साथीहरू, भनेर साध्य नै छैन। एकछिन अनि के गर्नु?
मोजा। मोजा एउटा पन्जा।
पन्जा पन्जा मोजा आउँछ।
मेरो त काट्नु मिल्छ होइन, मेरो त यो पन्जा लगाए पनि काट्नु मिल्छ होइन।
लागेन गर्ने हुन्छ त्यस्तो। ए चिची आयो भने
यो त चिसो र तातो जस्तो हुँदैछ।
म चाहिँ भर्खरै फेसमा लगाएको थिएँ अनि म त के भयो के लागेन। मामुलाई दिन्छु त, आफै लाउने भए त किन मामुलाई भन्नु नि।
यो भएन,
यसरी भयो।
यो त केटीको जस्तै लाग्यो त।
कसरी केटीको हुन्छ हौ? सबैको हुन्छ, कोही होइन अहिले सबैजना लाउँछ एउटा। लाउँदै तिम्रो पालो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
चाहिँ 2 PM लिएर आएको छु मैले थोरै, स्पाइसी 2X हो नि त, त्यही भएको भएर अलिक कम। ओ सेट, के गर्नुपर्छ हौ। ल साथीहरू, म चाहिँ अब ढिलो नगरिकन खानु पऱ्यो। यहाँ चाहिँ के के छ भन्दा काउली पनि हालेको छ है, यस्तो हेर्नु सक्नुहुन्छ यहाँ काउली अनि गेडागुडी चना। खाइन्छ, चनाबाट स्टार्ट गरेँ ल। के खाने हो? नाजमको खाऊ, नाजमको खाऊ। नाजमले खाएकै छैन होइन?
खान्छु।
खान्छौ? फ्राइड राइस त छ।
फ्राइड राइस खान्छु।
हो, फ्राइड राइस भाइले दियो त।
खाने चाउचाउ पनि देऊ त।
थोरै चाउचाउ पनि देऊ दादालाई। मेरो पिरो बनाइहालेँ त,
यत्तिकै खाऊ खाऊ।
एकदमै पिरो बनाएछु साथीहरू। अन्त चपस्टिकले पनि चाउचाउ चाहिँ सबै ढुट्टाएको छु कि मैले। चपस्टिकले खानु भनेको त्यो चाउचाउ नै पकाउनु छु, म चाहिँ सबै ढुट्टाएको छु। त्यही भएर ल मैले चाहिँ फाइनली खाइसकेँ। मेरो सानो बाबुको चाहिँ दादाले चोरेर खाँदैछ। ल तिमी नखाने हो, सबै दादाले खानुभयो। आज पुगेन सानोलाई, शिवनलाई पानी खानु पऱ्यो।
एकदमै मिठो भयो चाउमिन चाहिँ। ल अब हाम्रो भिडियो एन्डिङ गर्ने हस्। खै नाजाम यता हेर्नु। हेलो साथीहरू, अब हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यही एन्डिङ गर्न चाहन्छौँ साथीहरू। खै बाई बाई गर्नुहोस्। Bye bye, see you next video.